म यो काँक्रो पनि खाँदैछु है। यहाँ के छ भन्दा सबै कुरा आफ्नै बारीमा छ क्या। अनि उहाँ हुनुहुन्छ यहाँ 80 वर्षको आमा, हजुरआमा, 80 वर्षको हजुरआमा यहाँ काम गर्दै हुनुहुन्छ, फर्सी मुन्टाहरू टिप्दै हुनुहुन्छ बारीमा। यो भेडा रे घरको भेडा, दिदीको घरको भेडा, आमाले पाल्नु भएको। आदिन हिस्सा। हामी नेपाली दिदीको घरमा छौँ, नेपाली दिदीको चाइनाको घर। अब यहाँ छ फेरि आरु। आरुको टेस्ट कस्तो छ भन्ने कुरा अब म तपाईँलाई देखाउँछु। यो आरु भयो, यो आरु टप्प टिपो, यसरी टप्प टिपो होइन। अनि यहाँ विषादीहरू खासै हाल्नुभएको छैन अरे, आफैले खाने भएर। माथिबाट के उडिरह, फाइटर जेटहरू के के उडिरह, के उडो। अनि यो टेस्ट आमामामामा अमिलो, ओहो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार सबैजनालाई स्वागत छ। म शक्ति कुमार गोदार। अहिले म चाइनामा छु, चाइनाको पनि बारीमा छु, करेसा बारीमा, जुन हामीले फलफुल लगाउने, फर्सी लगाउने, काँक्रो लगाउने बारी हुन्छ, त्यो बारीबाट यो भिडियो बनाएको छु। आज चाइनाको बारीमा एउटा अनौठो दृश्यहरू देखियो, अनौठो कुराहरू देखियो। चाइनाको बारीमा काँक्रो फलेको छ, त्यो पनि नेपाली काँक्रो। यो नेपाली काँक्रो कसरी फल्यो भन्दा हाम्रो नेपाली दिदी हुनुहुन्छ जो चाइनामा विवाह गर्नुभएको छ। दिदीको बारीमा, घरबारीमा नेपालबाट बिउ लिएर आएर काँक्रा फलाउनु भएको छ। काँक्रा फलाउनु भएको छ। बोटबाट टिपेर खाँदा यो काँक्राको यस्तो मिठो स्वाद छ नि, जुन नेपाली स्वादमा हामी नेपालमै हुँदा पनि बरु बोटको काँक्रा खान पाइएको थिएन, धेरै भएको थियो, यहाँ चाहिँ खान पाइयो। यहाँको करेसाबारीमा के के पाइन्छ हेरौँ है। यहाँको करेसाबारीमा पाइन्छ यो हो प्याज। प्याज पनि प्योर नेपाली स्टाइलकै प्याज छ, यसमा केही डिफ्रेन्स छैन। यो कसरी पनि एउटै एउटै छ भने यहाँ हाम्रो नेपाली बुहारी हुनुहुन्छ, नेपाली बुहारी चाइनामा। अब यहाँको करेसाबारीमा के के छ भनेर म देखाउँछु तपाईँलाई। फर्सीको मुन्टा छ, फर्सीको मुन्टा हेर्नुहोस्। त्यसै गरी यहाँ छ यो फलेको छ, के हो भनेर तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ यो, देख्नुभयो, टिपेर गम गम खानु मिल्छ यो आरु, आल्चा आल्चा फ्लेभरमा छ त्यो चाहिँ। यहाँ यो रुख छ, तपाईँलाई मैले देखाइरहेको छु। आज चाइनाको करेसाबारी जहाँ के के लगाइन्छ हेरौँ है। यो मकैको बोटहरू तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो जस्तै मकै फलाएर यहाँ भेडालाई दिइन्छ, भेडालाई खुवाइन्छ होइन। स्पेसल्ली भेडालाई घाँस कस्तो बनाएर खुवाइन्छ भने यस्तो बनाएर खुवाइन्छ, तपाईँ देख्न सक्नुहुन्छ। भेडालाई घाँस यसरी खुवाइन्छ, हेर्नुहोस् त। यो ढोडोहरूलाई काटेर सानसानो बनाएर अनि त्यो पातहरूलाई खोस्टाहरूलाई बनाएर यस्तो बनाएर खुवाइन्छ। यो चाहिँ भेडालाई यहाँ म्याक्सिमम् खुवाउने यही रहेछ। हेर्नुहोस् त, सुकेको ढोडोहरू फेरि कति मजाले खाने हुन् यहाँको भेडाले। हाम्रो गाउँका भेडा बाख्राले हुने हो भने यस्तो खान्थ्यो होला नि त, खान्थेनन् होला हौ। हेर्नुहोस् त यहाँ, आमामामामामा कति यो यहीँको भेडाहरूको लागि राखिएको है, भेडाहरूको लागि काटेर सानसानो बनाएर। अब यो अर्को सिजनको मकै नआइन्जेलसम्मको लागि यसले काम गर्यो। हामी चाइनाको गाउँमा छौँ है साथीहरू, गाउँबाट घुमिरहेका छौँ, गाउँको दृश्यहरू देखाइरहेका छौँ, के के पाइन्छ त्यो कुराहरू भनिरहेका छौँ। हेर्नुहोस् त, अब यस्तो छ, यो भेडालाई खुवाइन्छ है। म आज तपाईँलाई चाइनाको बारी भ्रमण गराइरहेको छु है। बारीमा के के कुराहरू छन् त्यो देखाउँछु सबै। यहाँ तपाईँले सानसानो यो सायद भट्टाहरू अनि सिमीहरू छन् है यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भयो, यो दृश्य अर्को भयो होइन। अब यहाँ हेर्नुहोस् है, के छ त यहाँ भन्दा यस्तो छ, यो आल्चा जस्तो सानसानो, तर यो चाहिँ हरियै छ, पाक्ने बेला अलि भएको छैन। देख्नुहोस् त, हेर्नुहोस् त, सानसानो यो आल्चा जस्तै छ अरे खाँदाखेरि, तर यो चाहिँ गुलियो छ अरे। मैले सुनेको पाके पछाडि चाहिँ गुलियो, अहिले त अब हरियो छ, काँचो छ होइन। अब अर्को देखाउँछु डिटेल्समा तपाईँलाई। आज म बारी भ्रमण गराउँदैछु, चाइनाको बारी। यो हो यहाँ प्रयोग हुने ट्र्याक्टर, अलिकति मिडियम खालको, धेरै ठुलो पनि छैन, ट्रली, सानो ट्रली रहेछ हेर्नु त।
एकदमै सानो, आफ्नै लागि मात्रै युज हुन्छ यहाँ, अरूको घरमा खासै युज गर्नुहुन्न। यहीँ आफ्नो लागि बारीबाट ढोडसोड लिएर आउने, यताउता लिएर आउने, के के ओसार पसार गर्न सकिन्छ त्यसको लागि यो सानो ट्र्याक्टर रहेछ। ट्र्याक्टर चाहिँ ठुलै छ, ठिकै छ होइन। ट्रली चाहिँ सानो प्रयोग गरिएको रहेछ। यो पुरानो भएर बसेको छ, तर अब यो बनाउनु होला। अब यहाँ अर्को के छ भन्दा यो छ। यो अब भुकेर फेरि मलाई डिस्टर्ब गर्ने होला। यो हेर्नुहोस् त, कुकुर कस्तो क्युट, को कोलाई मनपर्छ कुकुर भन्नुहोस् त। पप्पी होला फेरि, अब के के भन्नुपर्छ थाहा छैन मलाई। तर यहाँ कुकुर हेर्नु न कस्तो सानो चिटिक्क परेको। अघि एकछिन भुको, अहिले त यो थाके चाहिँ क्या चुपो लाएर बसेको। सोल्टी अनि अहिले त भुकिनस् त बाबा, के भयो डराइस् यहाँ। अनि उहाँ हुनुहुन्छ यहाँ 80 वर्षको आमा, हजुरआमा, 80 वर्षको हजुरआमा यहाँ काम गर्दै हुनुहुन्छ। फर्सी मुन्टाहरू टिप्दै हुनुहुन्छ बारीमा, यसरी बारीको फर्सी मुन्टाहरू टिप्दै हुनुहुन्छ। यहाँ फर्सी मुन्टाहरू छ हेर्नु त, ए फर्सी मुन्टाहरू कस्तो राम्रै, हातमा आमाको हातैभरि छ। 80 वर्षको आमा यहाँ दिउँसो काममा लाग्दै हुनुहुन्छ, कन्टिन्यू आफ्नो काम गर्दै हुनुहुन्छ। म यो काँक्रो पनि खाँदैछु है। यहाँ के छ भन्दा सबै कुरा आफ्नै बारीमा छ क्या, कस्तो राम्रो। बोटबाटै टिपेर खाएको यो चाहिँ नुन खुर्सानी पिनेर खाँदा अर्को स्वाद हुन्छ, यो बोटबाट टिपेर खाएको त साह्रै मिठो स्वाद हुन्छ नि त फेरि अर्कै। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सानो सानो यो के हो, लसुन हो कि प्याज हो कि के हो यो? प्याज त होइन अरे यो भयो। यहाँ बुवाले काम गर्दै हुनुहुन्छ, भटाभट भटाभट ढोडोहरू सर्लक्क काम गर्दै हुनुहुन्छ। निहाउ बुवा, निहाउ, काम गर्दै हुनुहुन्छ यहाँ। यो थेसर हो कि यो मकैहरू उ गर्ने हो कि यो के हो है, मकैहरू झार्ने होला जहाँसम्म लाग्छ मलाई। यहाँ बुवा मजाले काम गर्दै हुनुहुन्छ। हामी नेपाली दिदीको घरमा छौँ, नेपाली दिदीको चाइनाको घर, जसले चाइनामा विवाह गर्नुभएको छ, लामो समयदेखि 8-10 वर्षदेखि यहीँ बस्नुभएको छ चाइनामा, गाउँमा छ। हामी गाउँमा आएका छौँ, उहाँहरू बजारमा बस्नुहुन्छ। अनि यहाँ अब कुखुराहरू थुन्नको लागि यो सानसानो यस्तो बनाइएको छ है। अब यहाँ अहिले कुखुरा चाहिँ रहन्छ। अनि तपाईँलाई देखाउँछु अरू। अब यो काँक्राको बोट, काँक्रा हेर्नु त नेपालबाट ल्याएर फलाउनु भएको अरे, कति धेरै कि। यो सानो काँक्रो कुहिन्छ भन्छन्, तर कुहिँदैन यो भन्ने कुरा हातले देखायो भने कुहिन्छ भन्छन् नि त। यहाँ काँक्रो छ, ल हेर्नुहोस् त काँक्रो, काँक्रो कस्तो फलेको छ क्या, काँक्रो यस्तो फलेको छ नि। ल हेर्नु है, सानो सानो हेर्नुहोस् ल, ल हेर्नुहोस् यहाँ काँक्रा फुलेको हेर्नु त, ओहो हो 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 हो। अब यो काँक्रा पछाडि अब हेर्नुहोस् है, अब यहाँ छ फेरि आरु। आरुको टेस्ट कस्तो छ भन्ने कुरा अब म तपाईँलाई देखाउँछु। यो आरु भयो, यो आरु टप्प टिपो, यसरी टप्प टिपो होइन। अनि यहाँ विषादीहरू खासै हाल्नुभएको छैन अरे, आफैले खाने भएर। अनि यसलाई आ यहाँ बुवा हाँस्दै हुनुहुन्छ मुसुक्क, हामीले यहाँ टिपेर खाइरहेका छौँ। निहाउमा बुवा हाँस्दै हुन्छ होइन, निहाउमा त बुझिहाल्नुहुन्छ नि। अनि यो टेस्ट आमामामामा अमिलो, ओहो कस्तो अमिलो। यो कस्तो छ भने नि यसको टेस्ट अमिलो अनि हल्का गुलियो, हाम्रो काँचो काँचो आरु टाइपको, काँचो काँचो आल्चा टाइपको छ क्या। हुन चाहिँ आरु नै हो, दाना आरुकै जस्तो छन्, अनि भित्र पनि त्यस्तै छ, तर जुस कम छ यसमा, खासै जुस छैन। मिठो छ, अलिअलि हरियो भएतिर अमिलो छ। मैले फेरि छेउकै खत्तै टिप्दिएँ नि त। अनि अर्को चाहिँ गुलिया, पाकेकोतिर चाहिँ मिठो रहेछ। यो भयो आरु होइन। अब अरू देखाउँछु ल म तपाईँलाई। यहाँ के छ भने यति सानो ठाउँमा ल हेर्नु है, यति छ है ठाउँ, धेरै छैन, यति नै छ। यति ठाउँमा के के चिज छ त आफूलाई पुग्ने सबै हेर्नु न, सबै आफूलाई पुग्ने कुरा के। अब यहाँ काँक्रा साँक्रा यताउता, फर्सीका मुन्टा, यहाँ आरुहरू भयो होइन, यतापट्टि आल्चाहरू भयो, अनि यहाँ तरकारीको लागि सिमी सिमी खुर्सानीहरू लगाइएको छ, प्याजहरू कत्रो कत्रो गाँच छ, प्याज भयो होइन। यहाँ यो के हो, यो काँडे धनियाँ टाइपको, तर होइन त्यो साग होला नि यो। अब यहाँ हेर्नुहोस् है, यहाँ यो के हो, यो हो टमाटर।
टमाटर यहाँ फुल्दैछ सानसानो, यहाँ फलेको पनि रहेछ है टमाटर, देख्नुभयो? यहाँ टमाटरहरू छ, यहाँ फलेको छ यसरी। म तपाईँलाई आज चाइनाको करेसाबारी, चाइनाको खेतीबारी घुमाउँदैछु है। हेर्नुहोस् टमाटर, आहा, यति सानो ठाउँमा आफूलाई पुग्ने सबै कुराहरू छ क्या। अनि यहाँ काँक्रो चाहिँ के रहेछ भने यहाँको बुवा आमालाई चाहिँ मन पर्दैन अरे चाइनाको, अनि दिदीलाई चाहिँ मनपर्छ अरे, हाम्रो नेपाली दिदीलाई। अनि दिदीले गाउँबाट, हाम्रो तनहुँबाट लिएर आएर यहाँ लाउनु भएको। अनि आज मेरो हातमा तनहुँकै काँक्रो छ क्या, तनहुँको काँक्रो ट्याक्क खाएर बसिरहेको छु म। फर्सी अब हेर्नुहोस्, यहाँ फल्दैछ, सानो फर्सी छ। यो फर्सीका मुन्टाहरू भए। खुर्सानीहरू हेर्नुहोस् ल, खुर्सानीहरू त यति सानो ठाउँमा कत्रो कत्रो छ त्यहाँभित्र, देख्नुभयो? म यहाँ घाम अलि धेरै भएर मेसो पाएको छैन, तर खुर्सानीहरू कस्तो धेरै छ। ए कस्तो राम्रो फलिरह, आहा। करेसोबारीमा हेर्नु न, जे लगाइदिए पनि फल्ने हो चाइनामा। हेर्नुहोस् त, यतापट्टि खुर्सानी छ, यतापट्टि टमाटर छ, कत्रो कत्रो टमाटर छ होइन, यतापट्टि काँक्रो छ फुलिरहेको छ, उतापट्टि मकै छ। अब यहाँ खुर्सानी, ओहो हो, खुर्सानीहरू पनि कत्रो राम राम कत्रो बनाएको खुर्सानी हो, अजिब पर्ने। हेर्नु त, बट्टा रेको खुर्सानी छन्, हेर्नु त कत्रा कत्रा। ए कस्तो राम्रो राम्रो खुर्सानी हेर्नु त, कति ठुल्ठुलो, जे लगाइदिए पनि फल्ने क्या। यतातिर अब यो खुर्सानी टन्नै रहेछ। आफूलाई पुग्ने सामान चाहिँ यहाँ किन्नै नपर्ने, तरकारीहरू खुर्सानीहरू धेरै कुराहरू किन्न नपर्ने। माथिबाट के उडिरह, फाइटर जेटहरू के के उडिरह, के उडो, फाइटर जेट गयो अघि, अहिले चाहिँ प्लेन हो कि जस्तो लाग्यो। यो हो करेसाबारी, यहाँको करेसाबारी मैले तपाईँलाई देखाएँ है, देखाएँ। यहाँ पाइने कुराहरू यही छ, सबै कुरा जे जे लगाइदिए पनि सर्लक्कै पुग्छ। अब यो गेट यसरी खोलेर अब यहाँ यो साइडमा भेडा छ फेरि, अब म यसलाई यहाँ लगाइदिन्छु, यसलाई तानेर बस्नुहोस् ल। अब यहाँ तरकारीहरू फलफुलहरू छ भने यहाँ भेडाहरू छन्, भेडाहरू छन् यहाँ। अब यसरी पालिएको छ, एउटै घरमा सबै कुराहरू हेर्नुहोस् न, भेडाहरू यसरी च्याट्ट परेर। यहाँ कालो भेडा नि त, ओह ओह ओह, सब दौडाइदिएँ मैले यता र उता, कहीँ जाँदैनन् तर यो बारेर राखेको छ भेडाहरू। हेर्नुहोस् त, यहाँ भयो। यहाँभन्दा अगाडि मैले उहाँको माइलो बुवाको घरबाट देखाएँ भेडा पालनको टन्नै भेडाहरू, 150-200 भेडा, करिब 300सम्म भेडा हुने ठाउँ। त्यहाँको भेडा पालन कति पर्छ के पर्छ भनेर अघिल्लो भिडियोमा देखाएको छु। यो चाहिँ तपाईँहरूलाई करेसाबारी, स्पेसल्ली बारी, चाइनाको बारीमा के के पाइन्छ भनेर मैले घुमाइरहेको छु है। यो के हुन्छ भने यसरी सोच्दाखेरि सामान्य हो सब्जेक्ट, केही ठुलो सब्जेक्ट होइन, तर के हो भने नदेखेको ठाउँमा कस्तो कस्तो चिज हुँदो रहेछ भन्ने पनि लाग्छ नि त। अब हामी नपुगेको ठाउँ, नगएको ठाउँमा के के कुराहरू हुँदो रहेछन्, कस्तो हुँदो रहेछन्। मलाई मेरो मनमा चाहिँ लाग्ने कुरा सधैँ लाग्छ कि मलाई अन्य देशहरूमा जस्तो टमाटर कस्तो खाले फल्छ होला, आलु कस्तो फल्छ होला, टेस्ट कस्तो हुन्छ होला होइन, प्याजहरू कस्तो फल्छ होला, भेडा बाख्राहरू कस्तो हुन्छन् होला, कुखुरा कस्तो हुन्छन् होला, लोकल कुखुराहरू, त्यस्तो लाग्छ कि मलाई। अब सबैलाई लाग्छ कि लाग्दैन त्यो फरक कुरा हो, तर मलाई चाहिँ लागेर अनि यो म देखाउँदैछु। जो जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ एकदमै स्पेसल हुन्छ नि त यो भिडियो। अब यो करेसाबारी देखाएँ, घर यहीँ छ, घर यहाँ सर्लक्क, यहाँ एउटै खाले घर, दुई तले बनाउन नपाइने रहेछ, एक तले। हाम्रो भेना यहाँ हुनुहुन्छ, एक तले घर बनाउने, अर्को घर बनाउन नपाइने। कस्तो लाग्यो तपाईँहरूलाई चाइनाको बारीमा के के फल्दो रहेछ, कस्तो कस्तो फल्दो रहेछ, कस्तो लाग्यो तपाईँलाई यो भिडियो? एककुन्टा कमेन्ट चाहिँ गरिदिनुहोस् ल। अनि मन पर्यो भने साथीभाइहरूसम्म सेयर गरेर पनि पुऱ्याइदिनु होला। चाइनाका धेरै भिडियो आउँछन्, सहरदेखि गाउँसम्मका भिडियोहरू। यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ भने फेसबुकमा शक्ति कुमार गोदार, इन्स्टामा शक्ति कुमार गोदार, युट्युबमा शक्ति कुमार गोदार, जहाँ खोज्दा पनि म भेटिनेछु। लगभग दिदीले 84 भन्दा माथि कुनै व्यञ्जन हुन्छ भने यही व्यञ्जन हुन्छ होला।
कहाँ यो त अझै थोरै।
यहाँ आमामा यो भेडा रे घरको भेडा, दिदीको घरको भेडा, आमाले पाल्नु भएको।
घरको भेडा।
आदिन हिस्सा
दाँतै छैन।
80 वर्षको आमा, बुवा हो उहाँ, ससुरा बुवा बल्ल आउनुभयो।
मेरो ससुरा
निहाउ निहाउमा बुवा, सासूमा,
उहाँ तपाईँको सासू, उहाँ
मेरो सासु आमा,
सासु आमा, ससुरा बुवा,
सासुआमा।
बुवा, हजुरआमा।
हजुरआमा है।
यो घरको भेडा यहाँ पालेको, अघि हामीले जे देखाएको थियौँ त्यही भेडा।
अनि दामी तपाईँको श्रीमान पछाडिपट्टि उहाँ। ल आउनु खाउँ जाउँ त, सबै बसेर खाऊँ ल। आउनु त।
यो दिदी यो अन्डा हो, यो अन्डाको अम्लेट स्टाइलको।
हजुर, घरकै अन्डा।
यो चिकन चाहिँ अघि हामीले बाटोमा जुन भिडियो देखाएको थियौँ त्यसैमा किनेको चिकन। यो चिकन, यो भात, यो साग, यता काँक्री। यामा हो म त मर्ने भएँ देखेरै। यहाँ दिदीको घरमा अब सट्टा हामी दिदीको घरमा बसेर खाइन्छ, अनि खाइन्छ, खाइसके पछाडि अन्य भिडियोहरू फेरि आउँछ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।